बाबा sunflower oil, शुद्धता यसमै भेटिन्छ।
Sponsored by Aurasafe Surgical Mask.
नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका टप 15 खबरहरू। नेपाली कांग्रेसले मंसिर 29 गते सरकार विरुद्ध देशैभर गर्ने प्रदर्शनमा केन्द्रीय कार्यालयबाट प्रतिनिधि खटाउने, प्रदर्शनका लागि 10वटा नारा तय। गगन थापालाई कैलाली, शेरबहादुर देउवा हेटौडा र शशाङ्क कोइराला विराटनगरका लागि खटिने। कोभिड संक्रमणले निधन भएका नेकपा नेता कमानसिंह लामाको व्यावसायिक मामिलामा आफूलाई जोडेर चरित्र हत्या गर्न खोजिएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई, आफूमाथि षड्यन्त्रपूर्वक ढंगले आक्रमण भएको उल्लेख। कोरोना भाइरसको खोप ल्याउने विषयमा उपप्रधानमन्त्री तथा सीसीएमसीका संयोजक ईश्वर पोखरेलद्वारा मन्त्रीहरूसँग छलफल। कोभिड नियन्त्रण सम्बन्धी कार्यको बारेमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यका साथ प्रकाशन गर्ने निर्णय। डीआईजी विश्वराज पोखरेललाई एआईजीमा बढुवा नगर्न समितिले दिएको निर्देशन सरकारले पालना गर्नै पर्ने राज्य व्यवस्था समितिका सभापति शशि श्रेष्ठको भनाई, सरकारले आफ्ना भनाई राख्नुपर्ने भए समितिमा नै राखेर स्पष्ट पारी कार्यान्वयनमा जानुपर्ने उल्लेख। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताका बारेमा छलफल गर्न स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई बोलाउने, बैठक लामो समय नबस्दा सडक विद्युतका ठेक्का लगायतका विषयका उजुरी बढ्दो। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन छापेका दुईवटा संस्थानलाई कारवाही गर्ने सरकारको निर्णयप्रति गैर सरकारी संस्था महासंघ नेपालको ध्यानाकर्षण। प्रतिवेदन सार्वजनिक गरेको कारण मुलुकको सुरक्षा तथा अन्तर्राष्ट्रिय कूटनीतिमा कुनै आँच नआएको भन्दै कारवाही गर्न नहुने ठहर। नेपालमा आज 1044 नयाँ संक्रमित थपिँदा 1271 जना डिस्चार्ज। हालसम्म 1674 संक्रमितको मृत्यु। देशभर सक्रिय संक्रमितको संख्या 12,148 पुग्यो। मेलम्ची खानेपानी आयोजनाको सुरुङमा द्वार पुनः हाल्ने कामसँगै त्यहाँका सबै पूर्वाधारबारे अध्ययन सुरु। अध्ययनका लागि सामान्यतया 28 दिन लाग्ने सुरुङको अवस्था ठिक भए सुन्दरीजलमा रहेको प्रशोधन केन्द्रमा आएपछि पानी वितरण हुने। कोरोना महामारीका बेलामा सुदूरपश्चिम प्रदेशमा आत्महत्या र हत्या हिंसाका घटनाहरू बढे। लकडाउन यता कार्तिक मसान्तसम्म 276 आत्महत्या, 160 बलात्कारका घटना र 525 घरेलु हिंसाका घटनाहरू भएको तथ्याङ्क। ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालयले झण्डै 70,000 अनुमति पत्र वितरण गर्न बाँकी। 2-3 वर्ष पहिले छापिएर आएको अनुमति पत्र लिन समेत सेवाग्राही नआएको कार्यालयको भनाई। नवलपरासीमा गैराती ट्र्याक्टर चालकको ज्यान गएपछि स्थानीयको प्रदर्शनका कारण अवरुद्ध पूर्व पश्चिम राजमार्ग सञ्चालनमा। नदीजन्य पदार्थ अवैध रूपमा निकाल्दै गरेको समयमा ट्र्याक्टरसहित भाग्ने क्रममा दुर्घटना भएको प्रहरीको भनाई। पर्वतको महाशिलामा रहेको एसियाकै ठूलो ढुङ्गा क्षेत्रमा विभिन्न भौतिक संरचनाहरू निर्माण हुँदै करिब 13 रोपनी क्षेत्रफलमा फैलिएको ढुङ्गा एसियाकै ठूलो ढुङ्गा भएको स्थानीयहरूको दावी। ढुङ्गा पर्यटकका लागि आकर्षणको केन्द्र बन्दै। कोरोना कहरका बीच विभिन्न धार्मिक गतिविधि हुन नसकेको जानकी मन्दिरमा यसपटकको विवाह पञ्चमीमा पनि विधि मात्र पूरा गरिने, भारतबाट पनि जन्ती नआउने, बाला चतुर्दशीमा देवघाट नआउन देवघाट क्षेत्र विकास समितिको आग्रह। एसियाली फुटबल महासंघ एएफसीद्वारा कतारमा हुने फिफा विश्वकप 2022 को छनौट चरण अन्तर्गत समूह चरणको बाँकी खेल तालिका सार्वजनिक। अब नेपालले बाँकी खेल मार्च र जुन महिनामा खेल्ने। 5 खेलमा 1 जित र 4 हार बेहोरेको नेपालले बाँकी 3 खेल दशरथ रङ्गशालामा खेल्ने। र कोरोना महामारीका कारण हालसम्म विश्वमा ज्यान गुमाउनेको संख्या 15,91,000 बढी पुग्यो। संक्रमित हुनेहरूको कुल संख्या 7 करोड नाग्यो। 4 करोड 92 लाख बढी उपचारपछि निको भए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 15 बुलेटिन अहिलेलाई सकियो। अर्को साता पुनः टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्सक्राइब गरी ताजा खबरहरू हेर्न सक्नुहुनेछ। साथै नेपाल टाईम्सको फेसबुक पेज र अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर र सूचना हेर्न र पढ्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।